मर्निङ सेवारो सबैलाई, के भन्छ, गुड मर्निङ सेवारो, नमस्ते। सबैजना आरामै हुनुहुन्छ? अब मैले चाहिँ अहिले पहाड आइपुगेर भ्लग स्टार्ट गरेको छु। तपाईँलाई सबैलाई स्वागत, माया, सम्झना। पहाड आइसकेको छु। अब यो पहाडमा चाहिँ एकदमै लामो समयसम्म बस्ने मेरो इच्छा छ। बच्चाहरू दुख बिराम भएन भने, मामाले बिरामी हुनुहुन्छ नि त, त्यो भएर मामासँगै बस्न भनेर आएको। अनि रातभरि सुत्न सुताइ छैन, टाइम नमिलेको कारणले गर्दाखेरि हेर्दैछु। अनि नानीहरू अब वहाँनिरको रातिमा यता दिउँसो हुन्छ, अनि यताको रातिमा उताको, ए यहाँको रातिमा उता दिउँसो, यहाँको दिउँसोमा उता राति, यहाँ दिउँसो सुत्दिने आधी आधी राति दिने। अनि आफू त निन्द्रै छैन क्या, उठ्नु अनि पुग्नु अनि फ्रेसै छैन। आज चाहिँ अनि अलिकति सुतेर अघि उठेको छु। मामा र नानीहरूसँग मजाले बस्दै बिहान बिहान 2-3 बजीतिर खाजा खाना पकाएर खाइयो। अनि फेरि एकछिन नानीहरू सुत्यो, अनि म पनि एकछिन सुतेँ। अनि अहिले चाहिँ खानाहरू बनाउँदैछु, रेणुले खाना बनाउँदैछ, म चाहिँ भ्लग गरेको। यो चाहिँ रेणुले पकाइसकेको हो, अर्ग्यानिक चुलामा। अहिले हाम्रो चाहिँ घरहरू बनाउँदैछ, अनि किचनहरू बनाइसकेको छैनौँ, त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो टेम्पोरेरी किचन हो। अनि यहाँनिर चाहिँ दाल छ, यहाँनिर अलरेडी भात पाकेको रहेछ। मेरो बुहारी फुर्ती छ, मेरो रेणु बुहारी चाहिँ एकदम फुर्ती छ कि। पहिला 2019मा भेट्दाखेरि चाहिँ अलिक नफुर्ती थियो, अहिले आउँदा चाहिँ निकै फुर्ती भएर चाहिँ एकदमै जाँगरिलो भएर छ मेरो बुहारी। अनि खाना पकाइसकेको छ बुहारीले चाहिँ। अनि म चाहिँ दाल हेर्नु आएको, पाक्यो कि पाकेन भनेर। अनि अब अरू कुरा पनि देखाउँछु है म तपाईँहरूलाई। ल, हाम्रो पहाडको दृश्य हेर्नुहोस् न, विदेशमा कति चिज हुन्छ होइन, यहाँनिर अरू कुरा त्यस्तै भए पनि उहाँ चाहिँ एकदमै चिज हुन्छ क्या। यहाँ यो नेपालको सानो सानो कुराहरू पनि हामीलाई त अति नै चिज लाग्छ, सम्झना आउँछ है। अनि त्यसले गर्दा तपाईँहरूलाई पनि म देखाउँछु होइन। ल हेर्नुहोस्, अर्ग्यानिक बोडीको दाल है यो चाहिँ। यो चाहिँ घरैको बोडी हो, यसको दाल यस्तो दामी भएको छ है। My God, wow. कहाँ लगेको बलुवा भरेर? यो बलुवा कसले लगायो यहाँभित्र बाबु? आमामा, यो कसले लगायो यो? के बनाउने? हाउस बनाउने। अनि यता त राख्नु हुँदैन नि बलुवा, फेरि उता बनाउनु हाउस। ल हेर्नु न, यिनीहरू दुईजनाको चाहिँ चैन हौ। नानी पिपी गुट किन हो? गुट अरे अहिले त। त्यही रमाइलो भएको छ माङसमलाई यहाँ खेल्नु, पुरा खेलेको छ। ल ल ल पर्खिनु है, दुईजना हेर्नु नि खेलेको। को चाहिँ कटक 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 गर्छ भने चाहिँ सेवर नानी। आमा यहाँ मुनि हेर्न कान्छी यतै छस् नानी।
ए भिडियो नगर्नु है, लाजै लाजै।
गर्नुपर्छ नि, कम्ती मिठो त पकाएको छ नि त यसले त, के पकायो?
तिते बन्दै गरेको कि कस्तो खानु मन लाग्यो अनि त्यही भएर अस्ति म त अब एक महिना कति अस्ति प्रोग्रामदेखि यतै छु नि त।
ओहो, यतै छ। ए अनि मामा पिपी छुना
मम्मी तल झर्नु भएको छ, मम्मी।
मम्मी नभएर भिडियो नगर्नु नि अरे। कान्छी, मेरो कान्छी बहिनी को कोलाई मनपर्छ? सिङ्गल हो नि, सिङ्गल,
एकदम सिङ्गल है, एकदम अर्ग्यानिक, एकदम सुपर चोखो।
एकदम सिङ्गल, अर्ग्यानिक अर्ग्यानिक मान्छे हो यहाँनिर। अनि यहाँ म कान्छीसँग अहिले गफ गरेर निस्किँदैछु। मेरो हिरो भाइ चाहिँ अब अघि नुहाइदिएर न जाने नै अनि भोट हाल्ने नै, कोसँग जाने?
दादा।
दास झर्ने रे। ए लु, कहिले आउने नि जेठा?
21 गते भोट हाल्नु जान्छु।
भोट हाल्नु जाने कि गर्लफ्रेन्ड भेट्नु जाँदैछस्? खुट्टा खान्छस् त्यो।
गर्लफ्रेन्ड हुनु पऱ्यो नि।
कम्ती ह्यान्डसम छ मेरो भाइ, तर यो सिङ्गल होइन नि फेरि, कसैले आँखा नलाउनु, यसको त छोरा छ नि, यसले ढाड्छ कि फेरि मान्छेलाई।
घरमै।
यो चाहिँ हाम्रो सानो घर बनाउँदैछु भर्खरै। अनि यो चाहिँ हाम्रो किचन हो। अनि हाम्रो किचनभित्र चाहिँ रेणु तापमा खालिन्छ। अनि मेरो बुहारी नानी हो, मेरो बुहारी नानी चाहिँ म चाहिँ फेरि बुहारी पो भन्दिनँ है, सबैले मलाई कराउँछ को नि मान्छेहरूले, के नामबाट बोलाएको बुहारीलाई भन्छ कि यो नि बुहारी भनेन कस्तो नि सुन्ने।
हेलो, मलाई मन पर्दैन त्यस्तो बरु उतै भाषाबाट भन्नु होइन, बुहारी चाहिँ नभन्नु प्लिज अरे क्या।
म त रेणु भन्छु है, कहिले बुहारी भन्दिनँ, तर मान्छेलाई इन्ट्रोड्युस त गराउनु पऱ्यो नि त होइन, चिन्दैन नि त। नि यो चाहिँ पिर्दिमान थोतेको।
फ्यामिलीले मलाई परिवारले मलाई चिनिसक्यो।
चिनी। सबै अब त सुपरस्टार भइसकेको हो हाम्रो परिवारमा।
को छ भन्दा मै छु भनेर चिनिसक्यो अरे क्या लास्टमा।
अहिले हाम्रो सुपरस्टार बुहारी हो ऊ। अब चाहिँ म जान्छु यता, हाम्रो चाहिँ पुरानो घर हो। यो चाहिँ हामीले 2007तिरै बनाएको, 6 होइन 5-6तिरै बनाएको होला यो घर। अनि अहिलेसम्म पनि हामीलाई मास्नु मन पर्दैन यो घर चाहिँ, एकदमै दुःख, एकदमै के भन्छ नि, यस्तो अवस्थामा हामीले बनाएको घर हो होइन। दुःख त अब अहिले पनि सुख त त्यस ठिक ठिकै हो। अनि त्यस्तो अवस्थामा बनाएको घर हो यो। त्यो भएर यो घर चाहिँ मैले मास्नु मन पराउँदिनँ। यो कलर गरेको मैले मेरै हातले कलर गरेको हो। अनि अहिले चाहिँ नानीहरूले माथिबाट थपिबस्छ भाइले एभ्री इयर, तर फर्स्ट सुरुवातमा मैले आफै कलर गरेको है यो घर चाहिँ फेरि। अनि यो चाहिँ हाम्रो पुरानो घर हो। अनि यहाँनिर नयाँ सानो पापा मामालाई यसो बस्ने बनिँदैछ। अब हामी त बसाइ हुँदैन। अनि यहाँ दुईजना चेली माइती चाहिँ बिहान उज्यालो भएदेखि केलेको केलेको केलेकै केलेको केलेकै चाहिँ यिनीहरू कहिले अगाउँदैन। अनि यहाँ फेरि अर्को छ, यो चाहिँ पछि बनिएको सानो एउटा घर हो। यो चाहिँ हाम्रोमा काम गर्ने मान्छेहरू हुन्छ नि त, अनि त्यो भएर काम गर्ने यसो मान्छेहरूलाई चाहिँ बस्ने ठाउँ भनेर बनाइएको। तर अहिले हामी नै बसिरहेको छौँ, किनभने यता पुरानो भएर साह्रो धुलो भएको छ। अनि यो पुरानोमा चाहिँ काम गर्ने हाम्रो आफ्नो मान्छेहरू बस्नुहुन्छ। अनि यता चाहिँ हामी बस्दैछौँ अहिलेको लागि। अब पछि यता सकेपछि चाहिँ यता मुभ हुने। यो चाहिँ सानो घर बनाएको छौँ है हामीले। तर यो घर पनि होइन, खास गरी चाहिँ डिफ्रेन्ट हाम्रो प्लान थियो, तर बनाउँदा बनाउँदै अन्तिममा घर भएको। यसको कहानी म एक दिन भन्छु। अनि यहाँभित्र चाहिँ को हाम्रो मेरो भाइ सुतिरहेको छ। यो चाहिँ मेरो भाइ हो, यो अर्ग्यानिक ओरिजिनल मेरो भाइ चाहिँ यही हो। कसैले पनि देखेको छैन अहिलेसम्म। त्यो मेरो भाइ चाहिँ को भन्दाखेरि विक्रम ददी होइन, अनि पर्सु दाजु भन्ने मात्रै मान्छेलाई थाहा छ नि त। अनि मेरो पापा अनि मेरो आफ्नै थपक्कै भाइ चाहिँ यही हो, उयो त्यहाँ गलेको छ। यो मेरो खाट अहिलेको लागि। अनि यहाँ चाहिँ पापा मामा सुत्नुहुन्छ। पापा चाहिँ गीतहरू सुन्दै बसिरहनु भएको छ। माटो प्रेमीहरू है हामी, माटो प्रेमी। अब जाउँ उँधो, हामी अब उँधो हेर्दै हेर्दै जाने ल। म कहाँ कहाँ पुऱ्याएर आउँछु है कान्छालाई ल, हिँडाएर ल, हाम्बा देखाउँछु ल। अनि हामीलाई चाहिँ यस्तो फुलहरू अति नै मनपर्छ रोप्नु। अनि अब रोप्ने मान्छे घरमा छैनौँ, पापाले डाइलग दिइरहनुहुन्छ। अनि यो चाहिँ कस्तो मेरो फेभरेट फुल हो, यो सबभन्दा मेरो मनपर्ने मलाई यो फुल हो। अनि जाँदैछु अब म अलिकति यहाँनिर पानी लाउनु पर्ने छ डल्ले खोर्सानीमा। एउटा अलिकति डल्ले खोर्सानी बिगारिसकेछ यिनीहरूले कि पुचुक्कै पारेर कतै म बसिन्जेलमा 3-4 ढेडी फल्छ कि भनेर मैले चाहिँ यसलाई कसरत गर्दैछु। म चाहिँ डल्ले खोर्सानीको प्रेमी हो, त्यसले गर्दाखेरि कतै फल्छ कि भनेर कोसिस। अनि चाहिँ अर्ग्यानिक लुगा सुकाउने स्टाइल हुन्छ पहाड नेपालमा, गाउँघरमा यसरी सुकाइन्छ लुगाफाटाहरू। अनि यता चाहिँ टक्कसँगले हेर्नुहुन्छ भने यो चाहिँ अहिले म्यासअप छ, भोलि पर्सि अब घरहरू यताको बनाइसकेपछि चाहिँ सबै राम्रो बनाउने है। अनि यो चाहिँ टोइलेट हो हाम्रो, यता लुगा सुकाएको छौँ। यो चाहिँ टोइलेट, यो टोइलेट चाहिँ हाम्रो गुरुज्यूहरूको लागि बनाएको हो। अनि कहिले कहिले आउनु यसो यहाँनिर आउनु हुँदाखेरि युज हुने बनाएको हो। अनि हाम्रो चाहिँ यता मुनि छ। माङ्साम र कान्छ उयो लापा नखेल है। अनि यहाँ मुनि तलामा पनि छ। यो चाहिँ डाउन स्टेयर जस्तै हो, वहाँनिर हामी अमेरिकामा डाउन फ्लोर भन्छौँ नि, हौ त्यस्तै डाउन फ्लोर हो। यसमा चाहिँ हाम्रो मामुले अन्ना पानी राख्नुहुन्छ अरे, उहाँको धान चामल अहिले भित्र डरलाग्दो गएर बसेको छ। अनि यहाँ चाहिँ अन्ना पानी राख्नुहुन्छ अरे। अनि यहाँ चाहिँ हाम्रो किचन हेड मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ, हेड मिस्त्री चाहिँ हाम्रो भेना। अनि यो चाहिँ हाम्रा रेस्टरुम हो। ए बाथरुम र रेस्टरुम चाहिँ यहाँ बनिँदैछ, अलिअलि झलक देखाइदिइहाल्नु पऱ्यो। यो चाहिँ रेस्टरुम यस्तो, यो चाहिँ बाथरुम बनिँदैछ। तपाईँलाई चाहिँ मैले के भन्नुपर्छ साइनोले? साइने दाजु कि के भन्नु?
सोल्टी भन्ने हो।
आइया लु केकमा खाएको सोल्टी पो रहेछ त, टङ्गै सोल्टी भन्नुपर्ने हो त। ए उहाँ चाहिँ मेरो सोल्टी हुनुहुँदो रहेछ। मिस्त्री हजुर, मिस्त्री, हेड मिस्त्री।
हेड मिस्त्री सोल्टी हुनुहुँदो रहेछ, उहाँले चाहिँ बनाइराख्नु भएको छ। कहाँदेखि पो आउनुभयो हजुर त? ए माङसिङदेखि आउनुभएको। ए त्यस्तो गरेर टाल लाउनु पर्ने रहेछ त नि। ओहो, हाम्रो हेड मिस्त्री माङसिङबाट आउनुभएको, बनाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो बाथरुम हो, अनि यता चाहिँ टोयलेट हो। हो भिनाजु देखाइदिनु नि अनुहार। मेरो भेना चाहिँ फेरि साह्रै सरम गर्नुहुन्छ क्या, ह्यान्डसम भएर नि। यो गाह्रो, यो लड्नु, यो त कस्तो मजाले गाह्रो त बन्ने छ हौ, नलड्ने खालको। अनि अब म चाहिँ जान्छु तल, यहाँबाट चाहिँ मुनि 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 खेतमा जान्छ। गाई देखाउनु पऱ्यो कि मेरो कान्छालाई। मेरो कान्छाले हम्बा देखेको छैन, दादाले चाहिँ देखिसक्यो। बाटो चाहिँ यस्तो छ, भा लड्छु होइन। उहिले त यस्तै बाटो हिँडेर बढेको मान्छे हो कि, डर चाहिँ लाग्दैन। ए सिस्नो हेर्नुहोस्, त्यहाँ कति राम्रो सिस्नो छ, सिस्नो घारी छ। तर मामाले चाहिँ टिपेर खानु दिनुहुन्न मैला भनेर, यो टोयलेटको फेदमा परेको छ भनेर चाहिँ दिनुहुन्न। अनि अब बारी हेर्नु जाउँ ल त, सबैजनालाई देखाउँछु है म हाम्रो बारी। ल अत लड्छ है फेरि। स्प्याच छ र चाहिँ हेर नगोडेर बिजोग बिजोग अवस्थामा। अहौ कति मजाको काउली पनि रहेछ त। ब्रोकली त लु हेर्नु त, अर्ग्यानिक ब्रोकली है यो, हेर्नुहोस्। ओ my God, वहाँनिर कहिले सतै यो ब्रोकली खाएको खाएकै गरेकोले बेहोस भएको, अहिले त यति राम्रो रोपिदिनु भएको रहेछ। ब्रोकली कति खाने हो, त्यहाँ तल पनि छ, दुई कान्ला लाउनु भएको रहेछ। यहाँनिर ब्रोकली, यो चाहिँ अर्ग्यानिक, मलसलहरू केही नलगाएको, यो चाहिँ अर्ग्यानिक हो है। अनि यस्तो छ। दुईवटा गोरु त्यहाँ छ। यो गोरुले त मलाई जानु दिँदैन होला त्यता त। यस्तै छ है हाम्रो गाउँहरू चाहिँ। अब तल सब्जीहरू लगाएको छौँ, यहाँनिर आलु खन्ने बेला हुनु आँट्यो, अब आलु खनिन्छ, कुन दिन खनिने हो। अनि ऊ यो पारी गुप्ती भन्छ, गुप्ती। अनि त्यहाँदेखि अझै ऊ परको यो सेतो देखेको चाहिँ कामीटार, कामीटार गुप्ती। हामीलाई चाहिँ पहिला यहाँ बिहे खानु होइन, ओहो यति रमाइलो हुन्थ्यो नि। बिहे हुँदाखेरि जाने, केहीहरू केही गाउँमा यस्तो हुन्छ नि त, पूजा आजा के के हुँदाखेरि वल्लो घर पल्लो घर जाने भेला भएर पेल्लेलेलेले जाने, त्यो बाटै बाटो बाटै बाटो जाने हो। ऊ पर गाउँतिर कस्तो मजा आउँछ, पल्लो डाँडा त गएकै छुइनँ अझै। यस्तो छ हाम्रो गाउँहरू। हेर न, सागसब्जी त राम्रै भइरहेछ, तर यहाँनिर नगोडेर नि यस्तो भएछ हौ, अलिक गोड्नुपर्ने अवस्था भएको रहेछ। यो चाहिँ अलिक उयो भइसकेछ, फुलिसकेछ। लु हाम्रो दुईवटा गोरु हेर्नु त डरै लाग्दो। यो गोरुको पनि म तपाईँहरूलाई झलक देखाउनुपर्छ। यसले त मेरो लास्टै भ्यू पो लिएको छ त हौ। पहिला यो गोरु सानो हुँदाखेरि 3 वर्ष अगाडि सानो, 1 वर्षको भर्खरै पुगेको पनि थिएन, भर्खर स्टार्टिङ गर्दै थियो नि त गोरु जोत्नु। आमामामामा त्यो प्र्याक्टिसमा जोतेको भिडियो लगाइदिएको मान्छेले कति कमेन्ट गरेको थियो। मान्छेले भन्नुभएको थियो कि यति सानो गोरुलाई किन जोतेको नि भनेर भन्नुहुन्थ्यो कसैले के। तर यो चाहिँ के हुन्छ, बानी बसाउनु पर्दो रहेछ के सानैदेखि। अनि यदि तपाईँहरूले सानैबाट जोत्यो भने चाहिँ राम्रो हुँदो रहेछ नि त। अनि त्यही भएर सानैदेखि हामीले जोत्छौँ। अनि यसरी हेर्नु न, सागहरू पहिला हामीले खाएको साग अहिले त गोरुले खुवाइरहेछ। बाटो छोड, बाटो छोड। अब नि मलाई के नगर्नु ल, दिदी पो हो नि म त, नाना, ठुली नाना है। ठुली नानालाई सेवा पनि गर्दैन, कस्तो खालको रहेछ हौ भन। आमा, यहाँ चाहिँ अहिले मकै छरिसकेको भर्खरै। ए यिनीहरू चाहिँ अझै खाँदै बस्दैछ। यहाँ चाहिँ मकै छरेर भाइले, अबिरलले अघि जेठाले। यस्तै छ गाउँठाउँ हाम्रो। ऊ हाम्रो त्यहाँनिर घरको जुन उयो चाहिँ कराउँदैछ, ठुली आमा चाहिँ गाई दुने, गाई के अरे दुध दिने गाई ठुली आमा हाम्रो। अनि यस्तै छ गाउँहरू। अब यस्तोमा एकदम रमाइलो लाग्छ है मलाई चाहिँ। अनि यता जानुपर्छ ठुली नानालाई भेट्नु। अनि यहाँ चाहिँ फेरि हाम्रो के छ भन्दाखेरि यो चाहिँ अलैँची, हाम्रो अलैँची बगान हो, तर ठुलो छैन। मिलन बाबाङले उहिले सदा खुइलेमा बाँगा माइलाले सिक्किमबाट बिउ लिएर रोपिदिनु भएको अलैँची अझै छ। हेर्नुहोस् है बाँगा माइला, तपाईँले रोपिदिनु भएको अलैँची छ है, अझै फल्दैछ अलिअलि। अनि यहाँ चाहिँ आलु, अब यो आलु बारी यस्तो खोलिन्छ नि, आलु खनेर यस्तो उसिनेर खाइन्छ। एउटा भ्लग आउँछ फेरि छुट्टै तपाईँहरूलाई।
आलु खानेको भ्लग आउँछ ल भोलि पर्सि। अनि चाहिँ ओह्रालो जाँदैछु म चाहिँ। यो बाटो त साला कति हिँडेको हिँडेको नि हो हामी अहिले। यही बाटो पहिला त यो गाई हेर्नु पनि रिस उठ्थ्यो, अहिले त यही गाई प्यारो लाग्छ अरे नि। उहिले चाहिँ अब करले गरिन्थ्यो अरे होइन, अहिले चाहिँ रहरले भन्ने जस्तो नि। हेर्नु न हाम्रो कति ठुलो गाई छ यो। घाँस पनि लगाइदिएको छैन कि क्या हो भन, घाँस दिनु पर्यो अलिकति है। बिचरालाई घाँस पनि कति बलियो बाँधेको। आया घाँस चाहिँ सकिगएको छ बा। अनि दुध कसरी दिन्छ त होइन, कसरी खोल्ने र? कसको घाँस हो बारी, यत्रो घाँसको बारी होइन, म त हलाउनै सक्दैछुइनँ त हौ। पहिला त कति बोकिन्थेँ, अहिले त सक्दिनँ रहेछ। यो दुईवटा बाछा रहेछ, एउटा दुईवटा सानो सानो बाछा माउ यस्तो छ है। खानु थाल्यो, खा, भोक लागेर बसेको रहेछ। इस्कुसहरू हेर न कुहिएर खाने मान्छे नभएर नि यस्तो छ हाम्रो गाईको। यो चाहिँ लैना गाई भन्छ यस्तोलाई। लैना गाईलाई चाहिँ यसरी राख्छौँ हामी। यस्तै छ हाम्रो गाउँघरको बसाइ। यो सब सरसफाइ सफा राख्छ, सफा चाहिँ यहाँ सफा गरेर गुवाली चाहिँ यिनीहरूलाई हिलो बनाउनु हुँदैन कि, यिनीहरूलाई पनि बिचरा सिक सिक लाग्छ नि त। अनि खै ठुली नाना म त गएको है ल, नरिसाउ है, खाऊ। यहाँ कति दुध दिन्छ नि हौ यिनीहरूले त, अर्ग्यानिक दुध। अब रेणुले तताउँदैछ, गएर खाने हो। यस्तै छ हाम्रो अब गाउँघरको, हाम्रो गाउँघरतिर चाहिँ भैँसी पाल्दैन, अम्लिसो घाँस छ अहिले चाहिँ। अब यसलाई अम्लिसो भन्छ। अब अहिले चाहिँ अम्लिसो छ रहेछ घाँस होइन। लु जानु पर्यो अब। यस्तै छ। अब यहाँदेखि उधौँ चाहिँ अलि भोलि पर्सि जान्छु, तल्लो बारी जानै छ। यहाँनिर छ मकै, ए के अरे उयो होइन। देख्यो हम्बा, देख्यौ कान्छाले? हम्बा देख्यौ? हम्बा देख्यौ कान्छाले? ले यस्तोमा हिँड्नु जस्तो मजा त के हुन्छ र होइन। ल हु अबिरले अघि नै मकै जोते, मकै रोपेर, मकै रोप्यो भन्दैन नि, मकै छरेर ऊ भोट लाउनु जाने भनेर हिँड्नु आँटिसक्यो। जेठी चाहिँ यहीँ छ बुहारी। सागहरू पनि सक्यो भन्दै हुन्थ्यो मामाले, सकेछ नि, सबै हुर्की गएछ। हिँड्ने बानी नभएर अल्छे जिउ भएछ। नानालाई सेवारो भन, हँ ठुलो नानालाई सेवारो गर्नु पर्दैन? भित्ता भित्ता चरेर बसेको छ। बन्दाकोपी पनि फर्स्ट पप्रे उयो भएन रहेछ हौ, के भएर हौ, पानी सानी नभएर पनि होला हौ, नगोडेर पनि। हामी गाई पनि हेरेर आयौँ हो। अब फेरि घर गएको कान्छालाई नि साह्रो रोयो कि, अनि यसो डुलाएको नि, अनि तपाईँहरूलाई पनि देखाएको कस्तो छ भनेर होइन। अनि त्यहाँदेखि यस्तै छ गाउँ, कस्तो हुन्छ यस्तै हुन्छ है सबैको गाउँघर, अरूको जस्तो हाम्रो पनि त्यस्तै त हो नि, सबैको गाउँघर एउटै हुन्छ है। अलिकति यो प्याजको पत्ता अलिअलि मात्रै रहेछ हौ, लग्नु पऱ्यो है। कस्तो मनपर्छ हौ मलाई त यो प्याजको पत्ता, मामाले फेरि मार्ने हो कि। सरी कान्छा सरी, कस्तो अचार कुटेर नि त्यसै कचा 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 कुटेर खानु मनपर्छ हौ यसलाई त नि। झन् आलु उसिन्नु कि, अनि आलुमा चाहिँ कुचु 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 पारेर खानु। यो चाहिँ लसुन है, लसुन र प्याजको छुट्टै हुन्छ है बिउ। अब गएको हामी घर, यस्तो पो देख्दो रहेछ। आमामा हाम्रो टोइलेट त कति अल्गो हौ मुनिबाट त। तपाईँहरूलाई चाहिँ अब हाम्रो घरहरू देखेर, टोइलेट देखेर, ए अँ मैले अब घरहरू देखाएँ नि त टोइलेटहरू, कसै कसैको चाहिँ मनमा प्रश्न उठ्न सक्छ होइन, घर चाहिँ किन ढिलो, टोइलेट चाहिँ किन छिटो भनेर। गाडी चाहिँ रहेछ, टोइलेट चाहिँ रहेछ। हामी चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ कस्तो लाग्छ भने घर चाहिँ जस्तै भए पनि यसो ओत लाग्ने भयो भने हुँदै ए हुन्छ, ओत लाग्ने भयो भने घर चाहिँ ठिकै छ, तर टोयलेट चाहिँ एकदम नेसेसरी जस्तो लाग्छ। टोयलेट चाहिँ राम्रो छैन भने नि अलिक उयो लाग्छ कि हामीलाई चाहिँ। त्यो भएर फर्स्ट चाहिँ हामी बरु घर सुरु सक्नुभन्दा पनि, घरहरू बनाउनुभन्दा पनि टोयलेटहरू चाहिँ अलिकति राम्रो खालको बनाउँ। पाहाडमा अब सबैजना आउँदाखेरि पाहाडै हो मन पराउने बस्ने ठाउँ। बाहिरबाट पनि छनाहरू भाइ बहिनी आउँछ मेरो होइन, अनि छनाहरू आउनुहुन्छ, बाङ्गाहरू। अनि त्यस बेला पनि यसो टोयलेट बस्नु त हामी त पाहाडमा त झुप्पा झन् भर्सक त त्यो के भन्छ उयसले बारेकोमा बस्नु मजा लाग्छ, तर टोयलेट चाहिँ अलिक सरसफा भयो, अलिक राम्रो भयो भने राम्रो हुन्छ नि त। त्यसले गर्दा हामीले चाहिँ टोयलेट प्राथमिकता। अनि पैसे गाडी चाहिँ किनभने भन्नुहुन्छ भने मामु बिरामी हुनुहुन्छ नि त, अनि मामुलाई चाहिँ यो पाहाडको ठाउँमा चाहिँ जहिले जहिले गाडी पाइँदैन कि अर्काको, अब रिजर्भमा कुदिरहेको हुन्छ, कहिले कहाँ कुदिरहेको हुन्छ, कहिले कहाँ। त्यसले गर्दा मामु चाहिँ दमकतिर बस्नु मान्नुहुन्न, पाहाडै बस्ने हो। अनि आमा चाहिँ कुनै अवस्थामा पनि हस्पिटल लानुपर्ने हुन्छ क्या, जतिखेर पनि भन्नुको मतलब जुनैखेर पनि साह्रो हुनसक्छ। अनि त्यसले गर्दाखेरि दुईवटा गाडी ल्याएको, एउटा चाहिँ यसो कमाउँछ कि भाइले भनेर एउटा चाहिँ ठोकिएर बसिरहेको छ अलिअलि बिग्रेर, अनि एउटा चाहिँ पर्सनल आमालाई यसो बिरामी हुँदा हामी आउँदाखेरि आफ्नो मान्छेहरू उता विदेशबाट यसो घुम्न आउँदाखेरि घुम्न जाने भनेर दुःख गरेर किनेको छ। केटाकेटी भाइ बहिनी सबै मिलेर गरेको होइन। अनि त्यस्तो हो। अनि त्यो हरियो एउटा हरियो हामीले चलिरहेको गाडी चाहिँ विशेष गरी मामालाई यसो बिरामी हुँदाखेरि हस्पिटल चाँडै पुऱ्याउनु भनेर हो। दाजु मेरो ठुलो दाजु यहाँनिर फेरि दाजु चाहिँ हाम्रो मामाको जेठा छोरा जस्तो भएर गरिदिनुहुन्छ। वर्षमा पैसा डर्रो लान्छ फेरि। वर्षेनी हामी चाहिँ दिनको हाजिरा दिँदैनौँ, वर्षौनी दिन्छौँ पैसा चाहिँ, दर्रो लानुहुन्छ पैसा चाहिँ फेरि। भित्र चाहिँ नजानु पर्यो अहिले, डर लाग्यो त्यो त हेर्दै नि, गुफा न गुफा जस्तो काम भइरहेको छ धमाधम काम भइरहेछ। नानीको डाइपर त्यहाँ राखेको छु मैले, यस्तो हेरी जाने हो। सिँढी बनाउनु भएको छ। हेर त, भाइ पनि झर्ने हो? ए कहिले आउने नि, आजै आउने? ए नक्कले कहाँ कहाँ
सैकडा सैकडा।
कसले?
सैकडा कति दिन्छ पापा ब्याङ्कमा ब्याज?
वर्ष दिन राख्यो भने
पापा अनि मामा भएको
यसो पनि त आम्मामा पैसा त अनि।
सँग
काइलीसँग पुष्पको आमा
को काइली भनेको? ए यहाँ छुना काइली?
3 वर्ष राख्यो भने
ओ my God, छुना सेवारो
तँ चाहिँ कहिले आउँछ?
आइपुग्यो।
म यहीँ छु नि हौ।
तँ चाहिँ डिसेम्बरमा जान्छस्?
छुना म यहीँ।
छोरा जाने, छोरी जाने, अनि बाब र आमा चाहिँ?
ए छुना
बाब र आमा चाहिँ के गर्ने?
उयो के त न काइली छुना
घरमै बस्ने? हो।
सेवारो सेवारो।
त्यो को चाहिँ हौ फेरि?
मनमाथि।
म
मनमतीको पो।
कहिले आउने छुना?
हामी त कसले अब नानीहरू चाहिँ आउँछ अरे।
ए आउनु नि अनि तपाईँहरू पनि दसैँ तिहार मनाउने यसपालि सबै हामी भेला हौँ।
तिहारमा आउँदैन,
हो किन?
घाटा लाग्छ।
हेर न मेरो काइली काकी है, पापाको काइला भाइको बुढी अस्ट्रेलियामा हुनुहुन्छ। अनि छुनासँग कुरा गर्दै हुनुहुँदो रहेछ। कान्छा निना लाग्यो अब सुत्ने ल। यहाँ फेरि अर्को टोली छ, गोला बनाएर हाल्ने टोली रहेछ यहाँ चाहिँ। हेर न, यहाँ चाहिँ खोला बनाउँदै तल पठाउनु हुँदो रहेछ। त्यो पनि क्या स्टाइल हेर्नु न, उयो फुटाएर पाइप फुटाएर आइडिया त लागेकै हो क्या, बोक्नु त परेन नि त यतिको रहेछ। तल गयो, काम भइरहेछ, धमाधम धमाधम काम भइरहेको छ। ए भाग्यो भाग्यो। दादा गयो, दादा लान। कान्छा खेल्दैछ फेरि यहाँ पानी। यहाँ त बिल आउँदैन, जतिखेर खेलाए पनि उहाँ जस्तो बिल आउँछ, पानी बन्द गरेर भन्नुभयो छैन।
खेल लु, जति खेल्नु मन लाग्छ त्यति खेल। माङ्सा होली खेलेको लु बहिनीसँग खेल नि त, अनि खेल। होली है भन्देऊ न। यो चाहिँ हाम्रो अर्ग्यानिक अदुवा हो। यो अदुवा चाहिँ माउ राख्नु भएको मामाले, अनि यो माउ चाहिँ छुट्याउनु भएको यो, अनि यो चाहिँ पकाइ खाँदा हुन्छ अरे। अनि मैले चाहिँ आज अदुवा भुटेर खाने विचार गर्दैछु। हेर्नु न यस्तो दामी अदुवा फल्छ, योभन्दा ठुल्ठुलो फल्छ हाम्रो गाउँमा अदुवा। तर अब यसपालि अहिले चाहिँ पहिलाको जस्तो मलहरू लाउनु सकेको छैन। पहिला त हाम्रो 15-16वटा 18वटासम्म हुन्थ्यो गाईहरू, गाईबस्तु, अनि मल प्रशस्तै हुन्थ्यो। अहिले चाहिँ अब घरमा काम गर्ने मान्छे छैन, सबै बाहिर भएकोले गर्दाखेरि गाईबस्तु पाल्नु सकेको छैन, मल कम्ती छ। अनि तर पनि यस्तो छ, राम्रै छ। अब यस्तो मिठो गरेर भुट्छु होइन अदुवा। पापा र म पहिला कति खान्थ्यौँ, तर पापालाई अहिले चाहिँ हुनु छोडेछ अदुवाले, घाँटी ए के अरे कान बन्द हुँदो रहेछ कि पापा। अनि त्यही भएर अहिले यो चाहिँ मेरो लागि मात्रै भुटेको। अनि चाहिँ दाउरा यसरी राखिन्छ। My God, कस्तो मजा हुन्छ नि यस्तो दाउरा। सेवा गर्ने हाम्रो सेतो फुल हो यो चाहिँ, सेवाको लागि साह्रो राम्रो हुन्छ। अब हाम्रो सेवा हुँदैछ, 3 दिन पछाडि सेवा सुरु छ साथीहरू। सबैलाई सेवा हामी कसरी गर्छौँ भनेर देखाउँछौँ है। हामी चाहिँ वर्षमा ठुलो पूजा लाउँछौँ, ठुलो पूजा लाउँछौँ। सबै विश्व शान्ति मानव एकतादेखि लिएर चाहिँ घर परिवारकोदेखि आफ्नो आफन्तको सबैको उसको लागि लगाइदिन्छौँ हामी चाहिँ सेवा। आज चाहिँ एकदम रमाइलो छ हाम्रो गाउँमा। पापा हुनुहुन्छ, पापा पनि आफ्नो काम गरिरहनु भएको छ फोनतिर। यो दुइटा त नि भगवान् कहिले यो उज्यालो भएदेखि बेलुकासम्म नै यस्तो हो क्या यिनीहरूको लाइफ। यो त दाजु बहिनीको नि। हौ ए it's okay हो, सरी दादा, बहिनीले नि जानी जानी होइन नि त नि। त्यो त खालि न्युटेला आलु दाल यस्तै हुन्छ हाम्रोमा चाहिँ। अब यहाँ चाहिँ अदुवा भुट्नु आँटेको छु, खोर्सानी र अदुवा। फेरि उहाँ चाहिँ मेरो सोल्टी पर्नु हुँदो रहेछ।
पनि मांसाहारी हो।
कहिले कहिले मात्रै होला नि उयो चाहिँ।
साधु।
ए त भाइ चाहिँ को हो?
भाइ माथि चिसो पानीको।
ए चिसो पानीबाट आएको भाइ। ए।
अर्जुनको भाइ पनि ए भाइ हो, काकाको छोरा।
को अर्जुनै म चिन्दिनँ होला फेरि।
अर्पिन, अर्पिन।
ए अर्पिन, ए ए ए ए ए ल खाना खाँदै हुनुहुन्छ।
पारीको।
म चाहिँ अब पकाउनु आँटेको छु है यो।
सबै शाकाहारी होइन?
किन? ए ल खाँदैछु, पकाएर पकाउँदैछु है यति।
पुरा हेला गरेर आएको हुँदैन।
हेर्नु है, अब म चाहिँ खाना खान थालेँ। यस अघिको यो के भन्छ अदुवा र खोर्सानी भुटेको, यो चाहिँ तितेबी आलु र न्युटेला खाएको ल, खाएँ ल। हाम्रो किचन है यो, हाम्रो किचन यस्तो हुन्छ, अर्ग्यानिक किचन। हाम्रो चाहिँ यस्तो छ, तपाईँहरूको त राम्रो छ होला। हाम्रो चाहिँ यस्तो छ, तर मान्छे चाहिँ खुसी छौँ क्या। अब बिस्तारै बनिन्छ किचनहरू। कस्तो लाग्यो त हाम्रो गाउँ तपाईँहरूलाई? हाम्रो गाईहरू सबै भिडियो बनाइदिएँ क्या गाई गोरुको।
ए।
कृष्ण छुवा छना कोपा कोमाले हेर्नुहुन्छ नि त मेरो भिडियो, अनि कोपाहरूले पनि हेरोस् भनेर।
ए।
मामा चाहिँ बिसन्चो हुनुहुन्छ है, मेरो मामा बिसन्चो हुनुहुन्छ, खाना पनि खानु सक्नु भएको छैन। अब धामी कहाँ छ अरे मामा? तपाईँलाई दाजु बोलाउनु
खै।
कि बोलाउनु पठाउनु न, के
अहिले भरे बेलुका मात्रै।
के गरौँ अनि अलि अथवा हुन्छ कि।
हस्पिटल बेलुका के के गरेर अस्ति पनि कस्तो तल्लोबाट साह्रो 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 भएर कस्तो साह्रो भएको त हस्पिटल झार झार भन्दै थियो।
त्यस पछाडि चाहिँ हस्पिटल जानुपर्छ।
मलाई हस्पिटलको बिमारी चाहिँ होइन, दम चाहिँ अब जहिले यसरी बढ्छ हस्पिटल बस्दा पनि होइन। अब फोक्सोमा बिक्री भनेर भनेको छ नि त डक्टरले।
त्यो त बिग्रेको हुँदैन नि तपाईँलाई, धुवा धुवाबाट चाहिँ बाँच्नु पर्छ नि, केही हुँदैन।
अब कहिलेदेखि खटेको त मैले यहाँ?
अब मामाको
कतिको खट्यो भने असोजदेखि खटेको, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन अहिलेसम्म खटेको थिएँ। अनि 3 बजी त म त्यो सबै सोचेर सक्दै थिएँ। के के गरिकन त म त्यस्तो पो भएँ त। पहिला चाहिँ ओछ्यानमै पेम झाए अहिले जस्तै। त्यो भाइले के के गर्दै त रिगाटो घुमाउनु पनि छोड्यो। म त यस्तो भए त आयो तरकारीहरू त सक्यो अब।
खाना कता कता कम कम्ती खानु थाल्नु भएछ। पहिला चाहिँ यस्तो मिठो गरेर खाना खाने मान्छे, अहिले त खानै छैन नि।
यो बोडा मात्रै लाग्यो कान्छीले, अर्को दाल पनि लागेको नि।
बोडा मात्रै होला।
अर्को दाल लाग्यो भने चाहिँ फेरि मेरो सबै घाउ बल्झिन्छ नि भित्र। अहिले छाती त दुखेको छैन नि।
हो।
कुत्काकोमा थोडा खाएँ, पापाले 28,000को त दबाई किनेर खुवाएको एक बोतल अझै छ।
कुत्काको
त्यो दबाई चाहिँ खाएको छुइनँ, सुगर साह्रो बढी भयो कि भनेर।
हामी पनि घाँटी दुख्छ त दिदीबहिनी, त्यही निकालेर खान्छौँ। कान्छीले तपाईँ आउँदा त सकिन्छ होला भनेको।
मेरो त घाँटी दुख्नु त कुत्काको मैले उडा कहाँ लग्यो लग्यो, त्यस्तो यताउति छोप्नु, चिसोमा छोप्नु पर्ने घाँटी त।
दिवाको नि मुटु हो नि त मम्मीलाई त। बरु अरू नाता नातिनी वास्तै गर्दैन, मम्मीलाई मात्रै हो। हेर न तिनीहरू त्यस्तो रमाइलो गर्छ है यिनीहरू। अब चाहिँ भेटेछ नि त यसो। हजुर, यो सब्जी चाहिँ रेणुले, यो अचार मैले। मिठो भएको नि।
मामा हेर्नु न,
गुड। आज बल्ल बल्ल सपरिवार भेट भएको छ।
यो के हो?
मामा तपाईँ नखाने?
अब म खान्छु।
बिरामी भएर।
कुन मिठो? यो मिठो कि
तपाईँ यहाँ बस्नु मामा, यहाँ आउनु। मामा तपाईँ यहाँ बस्नु त।
यो के हो?
दुईजना मात्रै छुटेछ,
उयो हो सजीवन फुल।
यो खान्छौ?
खान्छ क्या नानीले? खाँदैन होला सजीवन फुल त।
माङसमको पापा र रोशनी मात्रै छुटेछ आज।
अँ, तिनजना छुटे, दुईजना छुटेको छ।
यो दिन्छु ल बेबी, ल हुन्छ बादमा
आउनु भयो।
के आउनु है सोल्टी भित्रै
हुन्छ। चम्ची
किकमा खा आउनु है। अफ गनायो त ग्यास। ए पड्किन्छ कि म त मर्छु। किकमा खा बस्नु है सोल्टी।
केकमा भन्छु।
किकमा खा भन्नु, सोल्टी नभन्नु।
छेत्री बाहुनले पो सोल्टी भन्छ त।
ए लिम्बूले त किकमा खा भन्नु बुझ्दैन होला नि त अनि फेरि।
अनि किन बुझ्दैन?
उचाल्नुपर्छ पहिला,
सोल्टी
ए हो के?
उचाल्ने लाउनु,
भन्न।
ए फेरि त्यो चाहिँ भन्नु आउँदैन।
कडक्क लाउनु
खाने खाने के खाने बेबी?
बस्यो पहिला त्यो।
ए मेरो हो मामा।
ठिकै छ त त्यो त। अब उचाल्नु त अब
यता फर्क।
नथिति
हो सुगर त बढेर पापाले खानुहुन्छ यो तितेको।
क्या अहिले
मा मेरो ब्रोकली लानु।
यहाँ लानु लानु त।
ठ्याक्क मात्रै गरेको उचाल्ने उयो नै पो उचाल्ने त
सुन्न
लाग्दैन।
हामी खायौँ ल।
तातो
तातो छ नि।
किन खानु नखानु है?
चिसो अलिक धर्न।
दिल्ला जाऊ खाएर हिँड्ने हामी।
हामी त खानु थाल्यौँ नि तिते आज त। त्यो त चुवा पो खाँदैछौँ है हामी त। सेवारो सबैलाई। हुक्सो हात जोडेर सेवारो भन्दा कसो भन्नुहुन्छ बाबा?
यो जुत्ता लाउनु
दुई हात जोडी सेवारो छ भन्दा हुक्सुदेन सेवारो के के पो?
हुक्सो हुकपाक सेवारो हुकपाक सेवारो
हुक्सो के अरे? हुक्सो थुक्पा थुकपाक हुकपाक।
भोकपाक सेवारो, भोकपाक सेवारो,
ए हुक्सो हुकपाक सेवारो।
तर यहाँ मैले केही चिनिनँ।
सेवारो मेरोबाट पनि ल।
ल दिलेन भाइकोबाट पनि।
त्यो अदुवाको
यो चाहिँ हाम्रो किराँतीहरूको वाचिपा हो। ए
पिरो अचार त छैन,
बस अविनाश।
त्यो लागि अदुवाको अदुवाको।
खोर्सानी टोक्ने। ए
के भयो? के चाहियो? के चाहियो?
अब
रेणु दामी भएछ तिते त नि बाबा।
हो
हो, अर्कोको मुख भाँगिरहेछ।
कसको? ए म त मामाले तितो बनाएर त मलाई त्यस्तो तितो लाग्दैन ल।
ओहो
बस न यहाँ छेउमा अलिक अविनाश पनि बस्छ हौ।
कस्तो राम्रो भयो नि हौ।
हुन्छ।
अविनाश पस्काइदिउँ के छिन्
उसलाई पनि पस्छ।
एकछिनबाट खानु होला नि।
हो।
हो
किन सरम नमान है।
ला लाइनै गयो।
लाइटै गयो नानी, यहाँ लाउ ल, चिसो छ।
अनि किन पछाडि बस्यो हिरो हिरोइनी जस्तो के वरिपरि घुमायो होइन।
अब कोसँग
निनामा चढ्नु मानेन, निनामाले कुदाउँछु भने होइन।
अब चिनेकै केटा आयो?
अनि निनामाले कुदायो होइन, तिमी सक्दैन रहेछौ म कुदाउँछु हुन्छ भने। अनि ऊ हुन्छ नि पछाडि गएर बस्यो, उसले वरिपरि घुमाएन।
माङसामको गाडी साइकल, नयाँ साइकल। आमामामा को बोलायो?
निनामा हो को आएको थियो?
आमामा ला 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 माया गर गर।
को खाने?
भाइको टर्न, मामाको टर्न, यता भेनाको टर्न, यता दाजुको टर्न, ऊ भान्से हौ।
मामा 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 हेर्नु न, उता होइन कान्छी
हो त नि।
कराएको
अबे कस्तो छुचाउँछ त उता।
अबे
अबे खानु सक्नु भएन
एक
मामाको ल्याउनु
मामा, नसकेको त्यो खानु। दुई थाल खाएँ मैले।
मलाई खाँदैन नि त।
सुन, यो नि मैले खाएको छैन, यो सब्जी निकालिदिनु आधी ल, अलिकति मात्रै।
पेसर्नु अरे।
मामालाई कहाँ त्यस्तो
भेनालाई कोखान
यो त जङ्गली उयो पो त मैले टिपेको यहाँ।
मैले त खाएँ त भाइ, दुई थाल खाइदिएँ, त्यस्तो मनपर्छ मलाई।
मामाको हुँदैन।
म तागे गएको थिइनँ, तालामा अलैँची राखेको त चढेछ र टाकटुक माङ्छ मामा त खुरुमिनी काटेर चिन्ता गरेछ। त्यो पाँच पाती अलैँची त सब छरिसकेछ। अनि आएको त अलैँची मात्रै छ, यसो हेरेको त आमा यो कसले नानी भने मैले भने होइन। त्यहाँदेखि चाहिँ भाटा लगाएको त्यो अलैँची सबै टिपिसकेर सरसर सिलिक्कै सकेपछि उसको डढालो चाहिँ यता लुकाएर गएको बाहिर।
भित्तामा लुकाएर कस्तो यस्तो कुट्दैन मामाले मलाई त आज कति कुट्थ्यो नि भाइ।
कुट्नु त कुट्थ्यो मामाले, कुटाइ त अघि
अनि
भाइ यो र म चाहिँ नि खेल्नु भनेपछि कति मर्थ्यौ नि।
अहिले पनि
ओ my God,
त्यहाँदेखि म मेलोबाट आउँथेँ होइन,
हामी त मलाई त त्यो पहिलाको सम्झना आउँछ हौ, के अरे हाम्रो सन्दर्भ भेनाहरूसँग क्या पिकनिकहरू यस्तो बाटोमा हिँडेकोहरू,
हामी मलाई लापा खेलेको कुटेको सर्बालाई लापा खेलेको त याद आउँछ।
अनि त्यो उयो के अरे पिकनिकमा हामी पिकनिक खानु गएको थियो नि, त्यो माथि
यहाँ सुन न मेरो कुरा।
माथि उयसमा नि सानो सानो नि।
साह्रो सानो थियौँ नि हामी।
म मेलोबाट आउँथेँ होइन, म कराउँदै आउँछु नि त परबाट, आमामा त्यो के के छरेको छ ल्यापलिप उठाउने होइन। त्यहाँदेखि चाहिँ अनि
कसले?
मैले अरे माङसाम सेम त्यस्तै छ अहिले।
ऊ चाहिँ के गर्थ्यो भने भित्तामा चाहिँ डढालो राख्थ्यो, यता भित्तामा डढालो राखेपछि ऊ बाहिर निस्किन्थ्यो, अनि म भित्र पस्थेँ, त्यो कुट्छ भनेर डढालो लुगाएको।
माङसामले के भन्छ थाहा छ? कुट कुट चकचक गऱ्यो भने अरू ठाउँ नकुट्नु यहाँ कुट्नु मामा भन्दै दिन्छ, यहाँ दिन्छ। म त कस्तो हँसाउँछ
यहाँ सुन्नु, पाहुनाले खाना खाँदा खाने बेला भएपछि खाना गाक्सी भेन्दा खेला मुची भनेपछि दिदीबहिनी ठक्कै गएर गाक्सी खोलाको फेदमा गएर खेल्नु पर्ने, थपक्कै पाहुनाले खाइसकेर लु कोक चासी बाना लिनै भनेपछि आउने।
त्यो त मैले थाहा थियो दिमागले मान्छे त योमा डिम्सर अरू बनाएको भन्ने सानोमा भन्नुहुन्थ्यो कि।
फेरि।
त्यो पाहुनाको छेउमा खाना माग्यो भने अलिकति बेहोरा देखायो भने भरे त धुला र
होइन, तर जे भने पनि दिमा चाहिँ राम्रो हो होइन।
अब दिमा त दिमा अनि
यस्तो हो कम्पेरिजन गर्दाखेरि मामा पनि बाठी हो दिदीबहिनीमा होइन। अनि एकदम क्या छोराछोरीहरूलाई चाहिँ अब बाठै बनाएको हो, कमी त कोही कमी छैन।
तर हाम्रो दिमागले त अनि बिहे नगरेको होला नि त नि कति वर्षसम्म।
तर दिमा जतिको जस्तो मिजासिलो मान्छेलाई कहिले खोइ हामीले नाति पनातिलाई कहिले कुटेन नि।
आमामामा मेरो त भनाइ त काम गर्ने रहेछ।
सकान्छले हामीलाई कुट्दा भाँडा भान्जीलाई कुट्नु हुँदैन भन्नुहुन्थ्यो कहिले
नि कस्तो कराउँथ्यो भाइ क्या त छोराले पढाइसक्नुहुन्थ्यो अनि छोराले पढाइसकेपछि फेरि तास खेल्नु नि हामी दल चोर क्या नि मिसी चोर।
तर होइन, यस्तो सुन्नु सुन्नु मलाई सुन्नु यस्तो के अहिले सुन्नु, अहिले दिमागको धेरै नाता नाति हुनु, मैले त कहिले गोदा खाएन त दिमागको हात देखेर,
खेल्थ्यौँ त।
यहाँ सुन्नु,
मैले त छुवाको हात देखाएँ।
नाता नातिनीले सबै त्यस्तै गर्दैछ बोजूहरूले चाहिँ।
यहाँ सुन्न,
हरिसँग
तर
पृथ्वीमानले चाहिँ के गरेर कुटा खायो भने नि सुन है, एक दिन के गर्छ भने नि खटक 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 गर्छ पैसा होइन। अनि पृथ्वीमान भन्छु, हजुर भन्छ, फेरि खटक हराउँछ, फेरि खटक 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 गर्छ।
के गरेको रहेछ खटखट पैसा निकालेको?
कामै छ पापा चाहिँ बेडमा सुतेको, ऊ चाहिँ बेडमुनिबाट उभिएर मेरो पाला स्वाट्टै पसेको त के गर्छ पृथ्वीमान भनेको त म केही गरेको छुइनँ भने अलग्गै छ होइन।
बस न नानी बस। ए नानी गयो
यसले पक्कै यसले पैसै बजाएको थियो समाएको भनेर चाहिँ खदल खुदुल पारे होइन पापाको सिरान।
ला।
अघि 100को नोट निकालेर चेपेछ के यहाँ। त्यहाँदेखि त्यो पैसा देखायो, के गरेको भन्दा बोलेन ऊ। मेरो पाला चाहिँ सानो सिर्कुनाले यति हातमा चाहिँ कुटेको, त्योदेखि पापाको खटक हरायो। अलिक त्योभन्दा पछाडि चाहिँ फेरि 1 रुपियाँ पैसा बक्समा राख्छु म, मामा चाबी दिनु न भन्छ, मनमतीले खोल्छ, उसले खोलेपछि पैसा चेक गरिहाल्छु।
फेरि पृथ्वीमाले मामा
मैले त मामा पैसा कहिले चोरिनँ, पापाको चाहिँ चोरेँ।
अनि यसो भने
पापालाई त थाहै हुँदैन थियो पैसा, पापासँग पैसा हुन्थ्यो कि पापालाई त थाहै हुँदैन थियो निकालेको।
पापाले त थाहै थियो 20 रुपियाँ 10 रुपियाँ हो त। किताब बेचेर कति पैसा कमाउँथ्यो नि भाइ।
पृथ्वीमानले माग्छ होइन। त्यसो गर्दा गर्दा 1 रुपियाँ पैसा त भरे त पृथ्वीमानको टर्नमा हराएँ होइन। म चाहिँ तान्नु पनि रहेको छु कि
मैले त मामाको त थाहा हुन्थ्यो, मामाले मार्छ अरे।
त्यहाँदेखि पृथ्वीमानको टर्नमा हराएँ, म चुप लागेँ होइन। ऊ उठेर खाता किताब झिकेर गएपछि चाहिँ म त्यो गरिहाल्छु नि त। पृथ्वीमानको टर्नमा हराएँ, म केही भनेन, तानमुली बस्छु। आयो है स्कुलबाट उरु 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 आयो, लु को खाऊ ल भनेको। तर यसको चाहिँ सानैदेखि को कोले खाएको कोक भन्ने सोध्ने बेहोरा चाहिँ राम्रो। त्यहाँदेखि सबैले खाएको, अब तँ मात्रै सस खा भने चाहिँ मालमात्ता सबै धुइसक्यो, घर सर्यो।
अनि बताइ
त्यहाँदेखि पढ्नु बस्नु आँटेको थियो कि मेरो पाला सट्ट त्यो तानको यो लेप्टा झारे हुँदो स्याप्पै पक्रिसक्दा,
सबै
बाई बाई, हामी त गएको।
स्याप्पै पक्रेर 1 रुपियाँ भनिसक्दा त पैसा कहाँ भन्दा त मैले लगेँ भनिहाल्यो।
भाइ।
कहाँ लगिस् भनेको के कार्की मिल्दाकोमा भन्यो। अन्त के गरिस् भनेको मिठाई किने भने कतिवटा दियो भनेको 4वटा दियो भन्यो। अनि को कोले खायो भनेको एउटा बहिनीलाई दियो अरे, एउटा रन्दोसले खायो अरे, एउटा उसले खायो अरे, एउटा चाहिँ कसले पो खायो, ए बजिरमा कि कसले खायो अरे, एउटा एउटा बाँडी खाएछ। त्यहाँदेखि
तर सानोको त सम्झना नआउँदो रहेछ हौ, साह्रै सानो गर्छ।
यहाँ सुन न কথা, अनि
मलाई त आउँछ है सबै।
सानो नआउनुको न, म गुत्ता खेलेकोदेखि मात्रै आउँछ।
त्यो पैसा
उयसको चाहिँ याद आउँछ कि आउँदैन भाइ तँलाई? तेरो त्यो पापाको साइकल त ल्याउनै दिँदै, मलाई त छुनै दिन्थिनस् नि त। अनि त्यो चढेर उयो हुँदा खुट्टा सबै स्मामा
माइली
अँ
पसेको।
माइली
थाहा छ त मलाई, अझै म त हेरेको छैन होला।
अबुई कस्तो बेउरा, कस्तो डरलाग्दो।
यहाँ सुन न, त्यति बेला पृथ्वीमानको बुद्धि कति रहेछ भने
घाउ छ अझै हेरौँ।
अँ यतापट्टि कसो
अबुई
अनि यसो भने मैले क्या
यी हामी पहिला नाना र हामी साइकलमा
ऊ हो त रहेछ त, ऊ हेर त ऊ। अँ लाप्पा खेलेर यसले त छुनै दिन्थेन हौ मलाई। अबुई
पृथ्वीमानलाई मैले सोधेँ कि
नानाले चढ्दा म लिन्थेँ,
अँ अबुई अँ
यहाँ सुन न, त्यो तैँले पैसा चोरेको होइन भन्नु हो भन्यो।
ताना तान साह्रो गर्थ्यौँ नि हामी त।
चोर भनेको राम्रो कि नराम्रो भने नि ऊ कुट्यो अरे, फेरि चोर भनेको त नराम्रो अरे।
अबुई
तैँले चोरको यो त चोरको बाबुआमा भनेर पापा र मलाई त चोरको बाबुआमा भन्छ, तँलाई त चोरी चोरको बाबुआमा भन्दा कस्तो लाग्छ, फेरि नराम्रो पो लाग्छ अरे।
छ्या भाइ।
सोधेर सोधेर
ओइ भाइ, के अरे हाम्रो मामाले नि कुट्नु पर्दाखेरि कसो गरेर कुट्थ्यो थाहा छ तँलाई?
मलाई म भन्छु मामाले यसो अरे दिमाले अब गोत्नु पर्ने खाना टन्न दिन्थ्यो अरे, पकाएर मिठो मिठो दिन्थ्यो अरे।
लु भन त कसरी? होइन त, पकाएर मिठो मिठो पकाएर प्रीतिमान मनमती खाना खान आऊ भन्थ्यो होइन।
अनि कोठा
अनि भाइ र म चाहिँ खोला खेलेर आएको रातो रातो बनाएर पौडी खेलेर आएको हुन्थ्यो कि भित्र पसेपछि त दैलो ढ्याप्लो सक्यो नि त।
दैलो खुलेर
त्यहाँदेखि त पेटी निकालेर चुटेको
मामा त कडा हो,
नि त
भेडा भेडा।
साले मलाई कति गोथ्यो त अनि अबुई पढ्नु अनि पढ्दा त गोथ्यो त अनि।
अँ गोथेन तँलाई त पढ्दा मात्रै कुटाइहाल्थिस्। अनि कस्तो चाहिँ पढ्नु भने चाहिँ अल्छी गर्थिस् त।
त्यो टुक्रा गरेर दिनुपर्छ नि त, त्यो लामा हो नि त।
अनि यो यसो त पृथ्वीमान तैँले पैसा भेटेर आउँदाखेरि तँलाई मैले कति चाहिँ खेरेको, कहाँ भेटिस् कसो?
मामा त कडा हो।
तर मलाई त जम्मै याद छ। मलाई त सानो दिवासँग त्यो उयो गाई लगेर गएको गुरु आश्रम पनि थाहा छ, त्यहाँदेखि हिँड्दै आएको दिवालमा काठमा
अबुई अँ पढ्नै मान्थेन हौ यो त।
फेरि ममिलाले चाहिँ दिवाको 1000 पैसा
छ्या 1000 लगेर गएको यहाँबाट अनि।
यहाँ सुन न ममिला,
ए हो त साँच्चै, नमुना छ यामुना छ कि
अँ अँ
होइन यहाँ सुन न, अनि यसो भन्यो ममिलाले मलाई,
कसो भएको
खलङ्गेमा त 1000 लगेर चटपटी किने खाएको छ।
ममिला तैँले पैसा लगेर के के गरिस् भने आमामामामा दिवा
साँच्चै के पो गर्यो त्यो त, मैले त थाहा चाहिँ छ। अनि सुक्रा चाहिँ अघि कसकोमा पो
10 रुपियाँ लगेको पैसा त
थाहा छ?
सुकराजकोमा होइन हौ, त्यो माथिल्लो माथि क्या उसकोमा बलाङकोमा चाहिँ।
बलाङकोमा
अँ
मिठाई पनि धेरै दियो, फेरि पैसा पनि यति दियो भने अन्त के गरेछ भनेको त कोही पूजा कामाले राखेको छ, कोही पर त्यो पेचुकाको बहिनी भाइले लग्यो भन्छ। तर पूजा कामाले चाहिँ मलाई कुरा गरेको थिएन त्यो पैसा।
पैसा चिन्थेन त यसले त त्यतिखेर, त्यत्तिकै कति रुपियाँ
चिन्दैन थियो।
होइन उसले 10 रुपियाँ चाहिँ लगेको अरे।
भनेर दिवाको निकालेछ।
होइन, त्यतिखेर मलाई याद छ के भएको थियो नि, पैसा दिएँ अनि रम्पो माग्यो, रम्पो कार्टुन दियो, कार्टुन हाल्यो जब खोल्यौँ। अनि त्यहाँदेखि त्यो ऊ परेको त्यो बहिनीहरू देखेको थिएँ होइन, तिनीहरूलाई पनि पैसा दिएँ। अनि यमुनासँग खाएँ, अनि पैसा अनि खाएँ नि त आएर यहाँ गोदा खाँदा मात्रै थाहा भएको थियो पैसा दिएर भनेर।
कस्तो बाबा क्या हो, यसो थियो कि यसले नि स्कुल पुऱ्याउनु जान्छु भन्दाखेरि मामा म एक्लै जान्छु, तपाईँ जानु ढल म एक्लै जान्छु भने कि। अनि ऊ यहाँबाट डाँडा गरेर त्यहाँदेखि त त्यो सुक्रा स्वार देवाकदेखि त उकालो जाँदै नजाँदो रहेछ।
साँच्चै उयो क्या इङ्ग्लिसमा त सिकाउँदा लेम्टे बोल्थे,
अझै पनि बोल्छ नि, लेम्थ्यो बोल्छ नि त्यस्तै।
त्यो उयो इङ्ग्लिसमा कुन के भन्दाखेरि एउटा शब्द साह्रो अर्कै भनी पढाउँथ्यो।
अझै पनि त्यसै बोल्छ यसले, त्यस्तै बोल्छ। मेरो पनि घरिघरि जिब्रो बाल्टी बाल्छ। छ्या हाम्रो मामाले हामीलाई चुट्नु चाहिँ
तर मलाई त
E A B C F G H I J
लास्टै चुटाइ चुटे बाबा बाबा।
अनि कुटे
अझै पनि मलाई छाला दुख्छ त मामाको उयो चुटाइ सम्झिँदा।
तिमीहरूलाई मैले कुटेँ, तर अर्काको भनेको यहाँ सुन, अर्काको
एउटा शब्द चाहिँ खालि कस्तो तरिकाले भन्थ्यो क्या मम्मीले।
हो कुटेको अनुसार चाहिँ हो त नि।
भनेको यति अर्काको चोरेन यिनीहरूले, अर्काको चाहिँ फेरि
अँ मामाले अँ डिसिप्लिन चाहिँ मामाले लास्टै हो।
डिसिप्लिन भएर त छोराछोरी राम्रो भएको त।
अनि गम्भीर त नै डराउँछ अरे अझै पनि।
यहाँ सुन,
मामा बोल्यो भने त म त डर लाग्छ अझै भन्छ।
खाना खाँदा
अनि पाइम पहिल्यै भेटेको छ नि त।
सुन, पाहुना आएको बेला आमालाई भोक लाग्यो भोक लाग्यो भन्यो भने
अबोई मलाई नि दिमाले 11 10 11 वर्षकोदेखि खाना पकाउनु थाल्नु लाउनु भएको मान्छे निमामा फेरि कति त्यतिखेर इन्डियाहरूबाट आउँथ्यो नि सेवामा जानेहरू, राति पनि सुत्नु पाउँथिएन है।
डनेर डन
अब गम्भीर र हाम्रो जेठाले के भन्थ्यो भने नि,
उता ऊ दादा आउनुभयो, दादा आउनुभयो।
नाना ए मामा नाना नकरा लाउँ हामी गर्दैछौँ भन्ने होइन।
Okay, what is this?
अनि उनीहरू भुल्यो भने माइलाले चाहिँ यसो भन्थ्यो, तरुल चाहिँ साह्रो मिठो त्यसलाई मन पर्थ्यो नि त, त्यसलाई तरुल चाहिँ थाप्थ्यो। नाना म एकैछिन आपा गर्नु जान्छु भन्थ्यो होइन।
Oh,
आपा गर्नु जाँदा चाहिँ अलिक ढिलो गर्थ्यो होइन, यत्रो यत्रो जोडी तरुल बोकेर ए नाना हेर्न भगवान्ले खसी पारेको भन्दै लिएर आउँथ्यो कि, ठ्याक्कै दिन्थेन नि त भुलिनु।
square, what?
अनि भन्थ्यो अरे हाम्रो जेठाले चाहिँ यसो भन्ने अरे, उजेलो हुँदा मेलोमा पुऱ्याउँथ्यो नि त, यसो तारा हेरेर कि हाम्रो मामाले यति बेला कोक फ्यात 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 पार्दैछ है भनेर कि।
मैले हाल्छु नि।
अनि चेसी आमा छनाले चाहिँ मलाई के भन्यो भने, भान्जी जेठा भानिजले त माथि तारा हेरेर यति बेला हाम्रो मामाले नानाले कोक पकाइराखेको छ, फ्यात फ्यात पार्दैछ भन्यो, तिमीले साह्रो बिहान छिटो लान्छ भ्याउने भान्जी भनेको थिएँ।
साह्रै मन पराउँछ।
अनि त्यति नगर्दा छना घरको पनि भ्याउनु पर्ने, घरको खारिसक्नु पर्ने भनेर।
अनि।
अनि होइन त्यो यता छिरेको बेला क्या, हाम्रो लोकलमा छिरेको बेला
हामी चाहिँ कति माछा मार्न जान्थ्यौँ नि।
अनि फेरि चिनिराखेको थियो नि त, चिनिन्छ नि त, उनीहरू पनि आएर दाउरा साउरा बेच्ने, हामी यता चामल लान्थ्यो उनीहरूले।